प्रश्न छ, 16 श्राद्ध किन गर्ने? चाइनामा चाइनिजहरूले गर्दैनन्, युरोपियनहरू अमेरिकनहरू श्राद्ध गर्दैनन्, यो हामीले चाहिँ किन गर्नुपर्ने? र यो श्राद्ध गरेर बाबुआमाले पाउँछन्? फेरि गर्दाखेरि पनि ठिक व्यक्ति पण्डित हुनुपर्छ, राम्रो व्यक्ति पण्डित हुनुपर्छ। अब पण्डित राम्रा छन् कि नराम्रा छन् कसरी थाहा पाउने? यो श्राद्ध गर्ने कि नगर्ने यसको विज्ञान के हो? सुन्दर प्रश्न छ। बुवा आमाको श्राद्ध गर्ने कि नगर्ने? बुवा आमाले त कहिल्यै सोध्नु भएन। चाइनामा बच्चाहरूलाई तेल लगाउँदैनन्, पानीले मात्रै नुहाउँछन्। मैले मेरो बच्चालाई किन तेल लगाउने कहिल्यै सोध्नु भएन, लगाइरहनु भयो। बुवा आमाले सोध्नु भएन, मैले बच्चालाई तेल लगाएर शरीरभित्र तेल जान्छ कि जाँदैन, फाइदा हुन्छ कि हुँदैन, कहिल्यै सोध्नु भएन। यो बच्चाले हुर्केर, बच्चा हुर्केपछि मलाई यसले फाइदा दिन्छ कि बेफाइदा गर्छ कि, त्यो पनि कहिल्यै सोध्नु भएन। आफ्नो काम गरिरहनु भयो र जीवनभरि गर्नुभयो। तपाईँ त एक दिन श्रद्धा गर्ने, आफ्नो बुवा आमालाई सम्झने, त्यही पनि फलानाले गर्छ कि गर्दैन, यहाँ किन गर्दैन, हामीले किन गर्ने सोधिरहनु भएको छ। अचम्म होइन, आश्चर्य होइन। बुवा आमालाई एक दिन, वर्षमा एक दिन सम्झने दिन, बुवा आमालाई सम्झना तपाईँको के जान्छ? के प्रश्न गरेको यो? उसले गर्छ कि गर्दैन, उसले गर्छ कि गर्दैन। तपाईँको बुवा आमा हो नि, अरूको हो र? आफ्नो बा आमा हो नि। आफ्नो बा आमाको लागि एक दिन श्रद्धा गर्नुहुन्छ, त्यही एक दिनमा पनि प्रश्न गर्ने कि नगर्ने? श्राद्धै अपभ्रंश भयो। यसको वास्तविक शब्द हो श्रद्धा। श्रद्धा अपभ्रंश भएर पछि श्राद्धै भयो। यो बुवा आमालाई श्रद्धा गर्ने दिन, आफ्नो बा आमालाई श्रद्धा गर्नलाई पनि गरौँ कि नगरौँ, गरेर के फाइदा हुन्छ के बेफाइदा हुन्छ, फलानु देशकोले गर्दैन मैले किन गरौँ, यो सोध्ने कुरा हो। यो पनि कहीँ प्रश्न हो। पण्डितले विधि मिलाएर गर्छन् कि गर्दैनन्, त्यो पण्डितको कुरा हो। तपाईँको काम आफ्नो बुवा आमालाई सम्झने हो। जुन सम्झने परम्परा छ, संस्कार छ, संस्कृति छ, यसरी सम्झने भन्ने एउटा प्रणाली, एउटा तरिका विकास भएको छ, बस गर्न सकियो। चाइनामा किन गर्छन् कि गर्दैन? चाइनामा श्रद्धा गर्छन् कि गर्दैन? किन गर्दैनन्? उनीहरूको आफ्नो तरिका छ नि, उनीहरूको पनि आफ्नो प्रणाली छ, बुवा आमालाई सम्झिने आफ्नो तरिका छ। अन्तिम संस्कार कहाँ हुँदैन, जहाँ पनि हुन्छ, तर ढङ्ग आफ्नो छ, तरिका आफ्नो छ, संस्कार आफ्नो छ, संस्कृति आफ्नो छ, आफ्नो पन छ, आफ्नै तरिका छ। उनीहरूले त कहिल्यै सोधेनन् नेपालमा यसरी कपाल खौरिएर श्राद्ध गर्छन्, हामीले किन कपाल नखौरिने, सोधेनन् उनीहरूले। उनीहरू त आफ्नो संस्कारमा निरन्तर अगाडि बढेका छन्, हामी चाहिँ किन सोध्ने? अरूले संसारमा कसैले प्रश्न उठाएन, हामी मात्रै किन प्रश्न उठाउने? आज युरोपमा, अमेरिकामा, यहाँले युरोप अमेरिकाको कुरा गर्नुभयो, त्यहाँ आफ्नो अन्तिम संस्कार या आफ्नो बुवा आमाको उहाँहरूको संस्कृति अनुसार विधि अनुसार गरिने क्रियाकर्ममा त्यहाँ त कसैले प्रश्न उठाएको सुनिँदैन।
आफ्नो संस्कार अनुसार निरन्तर गरिरहेका छन्। हामी चाहिँ यहाँ किन प्रश्न उठाउने? के आफ्नो संस्कार संस्कृतिलाई होच्याएर चाहिँ ठुलो भइन्छ भन्ने लागेको हो कि क्या? हेर्नुहोस्, आफ्नो पनलाई, आफ्नो कुरालाई सानो बनाएर होच्याएर अपमान गरेर कहिल्यै कोही ठुलो हुँदैन। आफ्ना कुराहरूलाई उठाउनुपर्छ। मेरो संस्कार, मेरो संस्कृति, मेरो धर्म, यसलाई, यसको गरिमा, यसको विज्ञानलाई मैले उजागर नगरेर अरू कसले गर्छ? मेरो चिजको संरक्षण मैले गर्ने हो नि, अरूले गर्ने हो र? अरूले अरूकै कुराको संरक्षण गर्छन् नि। तर छन त छ, यो संसारमा जहाँ मानिस छन् त्यहाँ संस्कार छ, जहाँ संस्कार छ संस्कृति छ। नभएको मुलुक कहीँ पनि छैन, नभएको कुनै सम्प्रदाय धर्म छैन। भला तरिकाहरू आफ्ना छन्, कसैले के तरिका गरे, कसैले के तरिका गरे। विश्वासलाई हामी अलिकति धार्मिक भयो भने अन्धविश्वासी भन्छौँ। अन्धविश्वास कहाँ छैन? कुन चाहिँ धर्म अन्धविश्वासभन्दा अलग छ? सबै अन्धविश्वासै त छ। र अन्धविश्वासै गर्नु छ भने अर्काकोमा किन गरौँ, आफ्नैमा अन्धविश्वास किन नगरौँ? मेरो चाहिँ अन्धविश्वास अनि अर्काको चाहिँ विश्वास हुन्छ र? उही त हो। प्रत्यक्ष प्रमाण केही पनि छैन र धेरै कुराको प्रमाण हुँदैन। तपाईँले श्रद्धा गर्नुभयो, श्राद्ध गर्नुभयो, पिण्ड दिनुभयो, पानी दिनुभयो, तर्पण दिनुभयो, पितृले पाए कि पाएनन्, पाउँछन् कि पाउँदैनन्? आजसम्म पितृहरूले पाएको कुनै उदाहरण छैन, त्यस्तो रेकर्ड केही पनि छैन। सब अन्धविश्वासै हो। तर यो अन्धविश्वास कति प्यारो छ। कुनै कुनै अन्धविश्वास पनि प्यारो हुन्छ। एउटा ढुक्क हुन्छ, तृप्ति, मैले श्रद्धा गरेँ, श्राद्ध गरेँ, पानी चढाएँ, पिण्ड चढाएँ, मेरा पितृहरूले पाए। पाउला नपाउला आफ्नो ठाउँमा छ, तर आफ्नो मनमा तृप्ति हुन्छ, सन्तुष्टि हुन्छ। र यो सन्तुष्टि सुखको कारक हो, आनन्दको कारक हो। मैले केही गरेँ, राम्रो गरेँ भन्ने भाव, कसैको लागि पनि मैले केही गरेँ भन्ने भाव, यो सुखको स्रोत हो। मेरा मित्रहरू छन्, साथीहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ। कुनै पनि इष्टमित्रलाई मैले अप्ठ्यारो परेको बेलामा केही मद्दत गरेँ अथवा केही दिएँ, केही सहयोग गरेँ भन्दा कस्तो तृप्ति हुन्छ नि, आनन्द आउँछ। त्यस्तै हो, मैले केही गरेँ भन्ने भाव। मैले मेरा मातापितालाई अरू केही गर्न सकिनँ, जिउँदो हुँदाखेरि कति गरेँ गरिनँ आफ्नो ठाउँमा छ। अहिले ठिक छ, प्रायश्चितै गरिरहेको छु, तर पनि अन्धविश्वासै किन नहोस्, मैले केही गरेँ भन्ने भाव आफूमा विकास गरिरहेको छु। यो मनोविज्ञान हो, आफ्नो मनको शुद्धिकरणको विधा हो। तपाईँले श्राद्ध गरेर मेरा पितृहरूले बाबुआमाले पाउँछन् भन्ने भ्रमबाट मुक्त हुनुहोस्, किनभने सबैले आफ्नो कर्मको फल भोगेको हुन्छ। तपाईँले पिण्ड नदिँदैमा पितृहरू भोकै पर्छन् भन्ने होइन, सबको आफ्नो कर्मको फल हुन्छ। उहाँहरूले जीवनभरि शुभ कर्म गर्नुभयो, राम्रो काम गर्नुभयो, तपाईँले पिण्ड नदिँदैमा भोकै बस्नुपर्छ र? राम्रो काम गर्नेले पाइहाल्छ नि। र जीवनभरि पाप कर्म गरेको छ, तपाईँले पिण्ड दिँदैमा उसलाई राम्रो हुन्छ र? त्यो पनि होइन। श्रद्धा गर्नु पितृको लागि होइन, आफ्नो लागि हो, आफ्नो अन्तरात्माको शुद्धिकरणको लागि हो, शान्तिको लागि हो, आफ्नो आनन्दको लागि हो। त्यसकारण प्रश्न नउठाउँ। बुवा आमाले हामीलाई हुर्काउँदाखेरि यो गरौँ कि नगरौँ, यो किन गर्ने, कसरी गर्ने, कहिल्यै हामीलाई सोधेनन्। बुवा आमालाई एक दिन सम्झाउँदाखेरि हामी किन सोध्ने? आफ्नो काम निरन्तर गरौँ।